यङ मान्छेहरूको एउटा बेला थियो जतिखेर लेनिनको बारेमा युवाहरू, साँच्चीकै महिलाहरू, मजदुरहरू को एउटा त्यो जागरुकता, त्यो चासो आदि इत्यादि हुन्थ्यो। अहिले अब संसारभरि यस्तो भइरहेको छ। यसैले यो टिकटकको युगमा लेनिन, हाम्रो एआईको युगमा लेनिन, अथवा इन्टरनेटको जमानामा अथवा फेसबुकको जमानामा लेनिन भनेर हेऱ्यो भनेदेखि अझै लेनिन राम्रो देखिन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। नत्र भने कस्तो भइदिन्छ भने महान मान्छेहरू पिँढी दर पिँढी बाँच्छन्, तर तिनका फलोवरहरूमा एउटा प्रब्लम के हुँदो रहेछ, प्रब्लम हो कि यो स्वाभाविक हो कि, मार्क्सले आफ्नै गुरु त भनेनन्, तर मार्क्सको चेला हुँ, म चेलो हुँ भनेर एक दुई ठाउँ भने क्या र हेगेलको म चेलो हुँ भनेर भने। उनको बारेमा भन्छन् कि मार्क्सले यो हेगेल एउटा बृहत एउटा दर्शन, यो सृष्टिको, यो इतिहासको, यो हामीले भनिने ज्ञान, त्यस अर्थमा साइन्सको, यो आफ्नो कालको सबैभन्दा टावरिङ फिलोसफर हेगेल थिए। अनि हेगेल लगत्तै मार्क्स आए, त्यही काल। अनि अब उनले त्यो हेगेलको बारेमा भन्छन् कि यो हेगेलवाद के भयो भन्दाखेरि चाहिँ यी सबै शिष्यहरूले हेगेललाई अलिअलि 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 बुझे, जति बुझे त्यसलाई सर्वस्व ठाने। अनि एउटा हेगेलिस्ट अर्को हेगेलिस्टसँग झगडा गर्न थाल्यो, अर्को हेगेलिस्ट अर्को हेगेलिस्टसँग झगडा गर्न थाल्यो र सबै हेगेलिस्टहरू आज झगडामा छन् भन्ने मार्क्सको एउटा सन्दर्भ छ कि। लेनिनको पनि म नेकपा एकीकृत समाजवादी को मान्छे, मेरो लेनिन अर्कै लेनिन, प्रचण्डजीको त झन् हुनै पर्यो होइन, ओलीजीको पनि, अरू त छोडिदिनुहोस्, ओलीजीको पनि लेनिन छ, कहिले काहीँ आउँछ, कमसेकम त डकुमेन्टमा आउँछ होइन, केमा आउँछ, महाधिवेशनमा अचेल फोटो त राख्न छोडिसकिएको छ, तैपनि नाम कहिले काहीँ आउँछ। वैद्यजीको लेनिन, कसको लेनिन? यी लेनिनवादीहरू यहीँ झगडा गरेर ठ्याक्कै त्यो हेगेलका चेला जस्तै सबैको आज हालत यस्तो छ। यस्तो बेलामा लेनिन के भनेर प्रश्न राखेको भए यो अझै सबैलाई सुन्नु सुन्नु जस्तो लाग्थ्यो होला भन्ने लागेको मलाई चाहिँ। आजको अवस्था त्यस्तो छ। अब म एकदम आधिकारिक हिसाबले यही हो भन्न सक्दिनँ र ज्ञान विज्ञानको क्षेत्रमा त्यसो भन्नु धेरै ठुलो मूर्खता पनि हो फेरि। त्यसमाथि मेरो पार्टीले यहाँभन्दा लेनिन यता होइन, यहाँभन्दा उता होइन भनेर भनेको पनि छैन, भन्नु पनि मूर्खता हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मैले जस्ट मलाई अलिक बोझिल नै लागेको हो, लेनिनको बारेमा बोल्ने कुरा त्यति सजिलो कुरा चाहिँ होइन। सजिलो बनाउँदा सजिलो पनि हो फेरि होइन, हामीले किनभने हामीले गीतमा, कवितामा, नारामा, जुलुसमा, दस्तावेजमा लेनिन सँगै आयौँ, लेनिनसँगै हुर्क्यौँ, यस हिसाबले त्यति गाह्रो पनि होइन। तर त्यो बेला आजभन्दा 100 वर्ष अगाडिको कुरा हो, त्यो संसार हो जहाँ एसियाका दुईटा मात्रै मुलुक स्वतन्त्र राज्य भन्ने थिए एसियाभरिमा। त्यो एउटा थाइल्यान्ड जसलाई सियाम भनिन्थ्यो त्यतिखेर, र यो नेपाल। अरू सबै ठाउँमा साम्राज्यको युरोपेलीहरूको फौज थियो, उनको शासन चल्थ्यो, उनको नियम चल्थ्यो। चाइना समेत 7-8 वटा मुलुकहरूले बाँडेर होइन, हामी सबैलाई थाहा छ, चिनिया कम्युनिस्ट पार्टीको गठन गर्दाखेरि चाहिँ 4-5 दिन 6 दिन कति दिन भएको थियो, त्यो त्यहाँ त्यो साङ्घाईको उसमा चाहिँ राखेको छ त्यहाँ चाहिँ। अनि त्यो बेलामा यिनीहरूलाई लखट्न फ्रान्सेली पुलिस आएर फ्रान्सेली पुलिसले माओ सेतुङहरूलाई लखटेर अनि यिनीहरू त्यहाँबाट भागेर एउटा अलि ठुलो डुङ्गा त्यसमा चढेर अरू 5-7 दिन लगाएर त्यो कार्यक्रम सकिया छ। त्यस्तो थियो त्यो बेलाको लेनिन, आजको लेनिन, त्यो बेलाको विश्व इतिहास, आज विश्व परिस्थिति, आजको विश्व परिस्थिति।
त्यो बेलाको हामीले अब एकदम फन्डामेन्टल कुरा गर्ने हो भने उत्पादक शक्ति, उत्पादक शक्तिको विकास, त्यसको लेभल, त्यसले त्यसमाथि खडा भएको हामीले जुन सुपर के अरे यो उपरि संरचना भन्छौँ त्यो उपरि संरचना, अनि आज यो कहाँ अब यसको फरक के छ भनेर हेर्नु हो भने के के छ के के छ। त्यस कारणले पनि मैले भनेको यो एकदम आधिकारिक हिसाबले लेनिन यही हो भनेर भन्नु अलि अप्ठ्यारो कुरा हुन्छ, त्यो मतान्ध हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। यसर्थ मैले बुझेको लेनिन, मैले सकेसम्म समग्रतामा हेर्न खोज्दाखेरि बुझेको लेनिन, एक दुईवटा अरू आर्टिकलहरू पनि होलान् त्योभन्दा अगाडिका दुईको, तर पनि अलि बढी चाहिँ लेनिन एउटा राम्रो पोलिटिकल इकोनोमिस्ट लेनिन, त्यो development of capitalism in Russia लेखेको लेनिन, र लास्टमा लास्ट टेस्ट के अरे टेस्टामेन्ट पनि भन्छन् क्यारे होइन त्यसलाई, यो स्टालिनको विरुद्धमा लेनिनले लेखेको एउटा चिठी, त्यहाँसम्मका यी सबै चिजहरू हेर्दाखेरि मैले के देख्छु भन्ने मात्रै कुरा हो। यद्यपि मलाई थाहा छ लेनिनकै बारेमा अरूले के गरे कसरी हेरे भन्ने बारेमा भन्ने हो भने मभन्दा राम्रो यहाँ केही साथीहरू, यहाँ हरिदाई हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, पढ्ने साथीहरू, त्यहाँ नवीनजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छ लेनिन स्वयं माथि अरूले के भन्थे अथवा लेनिन बारेमा के लेखियो भन्ने बारेमा धेरै कुरा लेखियो। मेरो हिसाबले भन्ने हो भने मलाई एकदम माया गर्ने, पछि जनयुद्धमा सुराकी भनेर मारिए हाम्रो एकजना सर पछाइ, उनले मलाई डिप्लोमामा चाहिँ तपाईँले यो पढ्नुहोस् भनेर जर्ज एच सेभाइनको a history of political theory भन्ने पढ्न दिएका थिए। म कम कम बुझ्थेँ होला, कति बुझ्थेँ, तर त्यहाँ चाहिँ लेनिनको प्रशंसा देखेपछि म यस्तो प्रफुल्लित भएँ, बाफ्रे बाफ्रे बाफ्रे। जर्ज एच सेभाइनले चाहिँ उनले मलाई भनेका थिए जर्ज एच सेभाइन यस्तो चाहिँ त एउटा पोलिटिकल हिस्टोरियन हुन् भनेर सरले पनि भनेका थिए। पछि एक दुई वर्ष पछाडि हाम्रो साथी कमरेड प्रदीप गिरीको लेनिन सानो पुस्तिका, त्यो पढेपछि लेनिनलाई यो कम्युनिस्ट पार्टी झन्डा भूमिगत हुने मान्छेहरू खुसु खुसु कुरा गर्ने मात्रै चिज रहेनछ होइन, यो ढुङ्गा हान्नेहरूको मात्रै कुरा होइन रहेछ भन्ने अलि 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 बुझ्दै गइयो। अब यतातिर पनि म धेरै जान्न। अब म चाहिँ लेनिनको बारेमा लेनिनबाट के सिक्ने हो, हाम्रो त कस्तो तरिका भयो भने एकचोटि ठट्टा ठट्टा बसो, एकजना साथीले के भन्नुभयो भने एउटा मिटिङ थियो पार्टीको, त्यो मिटिङमा एकजना साथीले के भन्नुभयो भने हाम्रो पार्टी नै आजका नेपालका कम्युनिस्ट पार्टीहरूमध्ये सबभन्दा क्रान्तिकारी पार्टी हो भन्नुभयो। एकैछिनपछि सबैले हेरे उहाँलाई चाहिँ, अनि कसरी हो के हो भन्न लागे नि त। त्यतिखेर खास गरी माओवादी यो शान्ति प्रक्रियामा आएपछि त्यसले चाहिँ सारा बढारिरहेको, हामी एमालेहरू चाहिँ पुरा डरले थुरथुर काँपिरहेको बेला थियो त्यो चाहिँ। त्यो बेलामा चाहिँ कमरेडले चाहिँ बडा तरिकाले कुरा गर्नुभयो कि यो त हाम्रो पार्टीको सबभन्दा क्रान्तिकारी हो, यो बाटोमा बसेर निक्लेर चाहिँ क्रान्तिकारी भन्ने हिम्मत कम छ, किनभने माओवादी उफ्रिरहेको छ बाटोमा त। अनि भित्र चाहिँ कोठाभित्र त्यसो भनेपछि साथीहरूले ध्यान दिए कि हाम्रो पार्टी नै सबैभन्दा क्रान्तिकारी हो। उहाँले भन्नुभयो, स्पष्टीकरण दिनुभयो, किनभने हाम्रो पार्टीले यो हो भनेर निर्णय गरिसकेका छ। लेनिनवाद के हो भन्दा यही हो, किन भन्दा हाम्रो पार्टीले निर्णय गरेको छ। पार्टीले किन निर्णय गर्छ भन्दा हाम्रो जस्तो अपठित, कम पढ्ने, बढी, अब यो यसको फेरि त्यो व्यक्तिगत कुरा गरेको होइन, हाम्रो जस्तो समाजको यो त चलन छ नि त हाम्रो त होइन। यस्तो समाजमा बहुत कम पढेका, बढी पढेको जानेको देखाउनु पर्ने, जसले देखाउन सक्यो त्यही नेता हुने। अनि के हुन्छ हामीले लेनिन त लेनिन के हुन्छ भन्दाखेरि चाहिँ मेरो नेताले जति बुझ्यो बस लेनिन त्यति हो। अनि लेनिन किन सही हो भन्दाखेरि हाम्रो पार्टीले निर्णय गरे हुनाले, जसरी नेकपा एमाले त्यो बेलामा सबभन्दा सही पार्टी हो लेनिन त्यही कारणले। साँच्चै एउटा अलि अलि बैराग लाग्दो पिक्चर छ है।
लेनिन साँचो, लेनिन सही हुनुहुन्थ्यो। लेनिन 8 को सम्भवतः यो संशोधनवाद रिभिजनिजममाथि एउटा आर्टिकल छ, त्यसको फर्स्ट लाइन छ, यदि मान्छेको जीवनको अनुकूल हुँदैन भने स्वयंसिद्ध गणितका स्वयंसिद्ध तथ्यहरू पनि बदलिनुपर्छ भन्ने एउटा फर्स्ट लाइन त्यहाँबाट सुरु हुन्छ। त्यसले भयङ्कर तान्यो, बाफ्रे के भन्ने होला यस्तो चाहिँ भनेर मैले हेरेँ। त्यो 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 प्रोग्रेस पब्लिसरको चाहिँ त्यो इन्भर्टेड कमाभित्र लेखेको छ त्यो लाइन चाहिँ, किन यो इन्भर्टेड कमाभित्र लेख्यो भनेर खोज्दै जाँदाखेरि त्यो हब्सको लाइन रहेछ भन्ने रहेछन्, त्यो कारणले त्यहाँ इन्भर्टेड कमाभित्र राखिएको रहेछ। मान्छेको जीवन यदि मान्छे मानवीय भएर हेर्ने हो, मान्छेको जीवनको कुरा गर्ने हो, यो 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 नश्वर छ, यो छाया हो, यो माया हो, यसको काम छैन भनेर नहेर्ने हो, यो गरिमामय छ, गरिमामय बनाउनु पर्छ, यसको महत्तालाई, यसको मर्यादालाई स्थापित गर्नुपर्छ भनेर हेर्ने हो भनेदेखि यो कति कति महत्त्वपूर्ण छ। तर यो भनेको कसले रहेछ भन्दाखेरि लेनिनले होइन रहेछ, लेनिनले त कोट गरेको रहेछ, भनेको त हब्सले रहेछ, जो सामाजिक सम्झौताको भन्छौँ नि हामीले होइन, त्यहाँ रहेछ। त्यसो गर्दा तर त्यो कुरा चाहिँ मलाई लेनिनले जुन उल्लेख गरे त्यो महान कुरा लाग्छ कि। र तिनको जिन्दगी हेर्दाखेरि पनि अरूले त्यो सेवायनले भनेको कुरा हेर्दाखेरि अथवा प्रदीप गिरीले नेपाली एकजना साथीले चिम्द बुझेको कुरा हेर्दा र उनको एकदमै विरुद्धमा थिए। पछि धेरै नराम्रो पनि भयो काउच्कीसँग तिनीहरूको सम्बन्ध। काउच्कीलाई उनले चाहिँ त्यो के छ गद्दार Kautsky, Russian proletariat revolution and यो के रेनेगेड काउच्की हो क्या त्यो आर्टिकल, त्यो हेर्दाखेरि त्यसमा त लेनिन त्यो सहिष्णु भन्ने कि असहिष्णु भन्ने कि, यो साथी यो काउच्की भन्ने यो सु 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 गरेर गल्लीमा हिँड्दै गरेको लुते कुकुर हो, यो भाषा त्यस्तो छ। त्यो समेतको त्यस्तो तिक्तताका बीच जब लेनिन बित्छन्, लेनिन बितेपछि के थियो त्यसको सोभियत एउटा पेपर थियो, इज्भेस्तिया हो, त्यसको सम्पादकले जो स्टेटले चलाएको हो, यो 24 को कुरा हो, लेनिन मरेपछि जनवरीको कुरा हो, तर यो फेब्रुअरीमा छ क्यारे सायद यो उनले लेखेको चाहिँ एउटा ओबिचुअरी लेख भनेर चाहिँ त्यसको प्रधान सम्पादकले उनलाई भन्छ र उनले त्यहाँ लेख्छन्। अब जर्मनहरूले सबभन्दा त्यतिखेरको युगको भयङ्कर ठुलो नेता देखेको नेताका रूपमा जर्मनहरूले भर्खर त्यो बिस्मार्क आएर गएको बेला थियो, बिस्मार्क र लेनिनको चिन्ह उनले तुलना गर्छन् र बिस्मार्कभन्दा हाम्रो लेनिन कति महान छ भनेर उनले त्यो लुते कुकुर भनिएको मान्छे, जसले लेख्दाखेरि लुते कुकुर भनिएको मान्छे हो, लेनिनले लुते कुकुर भनेको मान्छे, तर त्यो लहरतरो मान्छे थिएन जसले सरप्लस थियोरी भनेर चाहिँ यो के अरे मार्क्सका तिनवटा भोल्युमहरू पछिल्ला भनेर भन्छौँ नि, त्यसको सम्पादन गरेको मान्छे हो। त्यो मान्छेले एउटा अभिचियरी लेख्छ, त्यसमा चाहिँ उनी लेख्छन् र उनी के भन्छन् भन्दाखेरि अलिअलि लेख्दै जान्छन्। म फेरि अब पोलेमिकतिर गएँ, मैले यो पोलेमिकको कुरा लेख्ने कुरा होइन, म मेरो कमरेडका प्रति श्रद्धाञ्जली लेख्न गइरहेको छु। यो बेलामा लेनिन र मेरा असाध्यै धेरै असहमतिहरू थिए, तर सर्वहारा वर्गको मुक्तिका बारेमा लेनिन अनकम्प्रोमाइजिङ थियो, कसैसँग उसले कम्प्रोमाइज गर्दैन थियो। बस लेनिनको महानता त्यो। मैले हेर्दाखेरि, फर्केर हेर्दाखेरि मैले त्यो कोट भने नि, त्यो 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 8 को संशोधनवादी माथि लेखिएको आर्टिकलको चिन्ह त्यो फर्स्ट लाइन जस्तै यो चाहिँ यो महानता। अझ उसले त्यहाँ अझ व्याख्या गर्छन् उनले चाहिँ हाम्रो साथी काउच्कीले, त्यसमा उनी के भन्छन् भने ऊ सिद्धान्तको धुरन्धर थियो लेनिन, सिद्धान्तको ऊ कमजोर होइन। फेरि काउच्की हामी कम पढ्ने चलन छ, किनभने लेनिनले गद्दार भनिदिएको मान्छेले त पढ्नु पर्दैन हामीले चाहिँ होइन। ऊ हिस्ट्रीको हिसाबले, पोलिटिकल इकोनोमीको हिसाबले युरोपको त्यतिखेरको ऊ हेर्दाखेरि त ऊ त उनको फेरि त्यो त्यस्तो जोडा छैन फेरि काउच्कीको। उनी के भन्छन् भन्दाखेरि चाहिँ जब यो धुरन्धर यो सिद्धान्तवादी थियो, तर फरक के थियो? अरूले पनि सिद्धान्त बुझ्छन्, बुझेका छन्, तर अरूले सिद्धान्तलाई सेल्फलेस भएर हेर्दैनन्। लेनिन त्यस्तो मान्छे हो जसले इतिहासलाई, सिद्धान्तहरूलाई जे पढ्छ त्यो सेल्फलेस भएर हेर्छ। भनेको मेरो स्वार्थ यहाँ छ, म मेरो कुर्सी बचाउनका लागि, म महासचिव भइराख्नका लागि, म अध्यक्ष भइराख्नका लागि सिद्धान्तलाई यसरी व्याख्या गरिदिएपछि अनि अरूभन्दा फरक भइन्छ, फरक भएपछि फरक पार्टीको नेता भइन्छ भनेर हाम्रोमा जस्तो यहाँ जस्तो चलन छ, यस्तो त्यो इभेन काउत्स्कीमा छैन। र काउत्स्कीले म त्यो वास्तवमा त्यो पढ्दाखेरि म असाधारण लेनिनको महानताका प्रति अझै मलाई रमाइलो लाग्यो कि लेनिन साँच्चै महान थियो। उनको कन्टेम्पोररी त्यत्रो सँगै कमरेड पनि हो, किनभने त्यही यो तपाईँले हामीले पढेको त्यो सङ्गठनात्मक सिद्धान्तको व्याख्या छ नि, त्यो चाहिँ what is to be done भन्ने, त्यसमा कति प्याराग्राफका प्याराग्राफ लेनिनले काउत्स्कीको सारेको छ होइन, कसरी क्रान्तिकारी बुद्धिजीवीहरू कसरी बन्छन् भन्ने कुराको त्यो थेसिसै सारेका छन् त्यसमा चाहिँ। त्यस्तो साथी जो पछि गएर चाहिँ यति धेरै तिनीहरूको तिक्तता बढ्यो कि यो गल्लीमा सुसु गर्दै हिँडेको लुतेको कुरो भने जस्तो गरिकन गाली गरिएको मान्छेले पनि त्यो प्रशंसा गरिएको मान्छे हो। खास गरी उसको आफ्नो भन्नु केही पनि थिएन र त्यो श्रमजीवीको, वर्किङ क्लासको, त्यो सर्वहारा वर्गको, ती जातिहरूको, ती दबिएकाहरूको, त्यो उत्पीडितहरूको, तिनीहरूको मुक्ति बाहेक उसको कुनै सपना थिएन, कुनै जपना थिएन भन्ने कुरा यो अरू सबै लेनिनका बारेमा गरिएका प्रशंसा बाहेक भन्दा धेरै लेनिनबाट सिक्ने कुरा यो होला सायद हामीले चाहिँ। त्यही अब हामीले भन्न त सङ्गठनात्मक सिद्धान्त महान भयङ्कर भन्ने छौँ, आखिर त्यही सङ्गठनात्मक सिद्धान्तको प्रयोग कसरी भयो भनेर हेर्दाखेरि चाहिँ त्यो सङ्गठनात्मक सिद्धान्तले हामीलाई त्यो सङ्गठनात्मक सिद्धान्तभित्रै के खराबी छ हेर्न पर्दैन। आज लेनिनले जे गर्नुभएको थियो, जग हाल्नु भएको थियो, यसरी जान पर्छ भनेर भन्नुभएको थियो। यसो हेर्दाखेरि लेनिनको बडा लजिकल पनि छ, किनभने त्यो पार्टीबाट हुर्केको मान्छे साँच्चीको बेजोड रिभोल्युसनरी निक्लन्छ भन्ने कुरा त्यो के गर्ने भन्ने किताब हेर्दाखेरि देखिन्छ। तर प्र्याक्टिसमा के भयो भन्दा यहाँबाट निक्लेको मान्छेहरू घुसखोर हुन्छन्। अस्ति भर्खरै एकजना मन्त्री मानव बेचबिखनमा आयो, त्यसले दिनदिनै के भन्थ्यो भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्थ्यो। किन यस्तो हुन्छ? प्रश्न यो हो कि आज हाम्रो अन्त अन्त गएर उहीँको उहीँ, उहीँको उहीँ, इतिहासदेखि इतिहाससम्म, इतिहासदेखि अझै पर इतिहाससम्म, यसरी चाहिँ हामीले अबको मासलाई एजुकेट गर्न सक्दैनौँ। हामीमा के समस्या रह्यो? मार्क्सले त्यो 18th ब्रुमेयरमा लेख्छन् नि, त्यो चाहिँ आफ्ना नालायकीहरूमाथि विजय नपाइकन श्रमजीवी वर्ग अगाडि जाँदैन। तर हाम्रो कस्ता भएका छन् पार्टीहरू भन्दै आफ्ना नालायकी नलुकाइकन कोही पनि नमरुन्जेलसम्म, घाटामा नजाउन्जेलसम्म नेता बन्न सक्दैन भन्ने हाम्रो शास्त्र बनेको छ। यो बेलामा लेनिन, हाम्रो आजको यो हालतको बेलामा लेनिन हामीले हेर्ने सम्भवतः यो लेनिनको अरू सबैभन्दा स्वयं लेनिनले भनेको मलाई चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण, बस। लेनिन सबभन्दा धेरै के होलान् भन्दाखेरि सबभन्दा धेरै लेनिन ठोस स्थितिको ठोस विश्लेषण गर्ने मान्छे हो। नत्र भने लेनिन रुसमा क्रान्ति हुँदै थियो 17 फेब्रुअरीमा, ठ्याक्कै मलाई दिन छैन, केही दिन, महिना होइन, केही दिन अगाडि तिनले युरोपमा त्यो कुन ठाउँ थियो मैले पनि लामो भयो बिर्सेँ, त्यहाँ उनले भाषण गरेका छन्। त्यो भयङ्कर क्रान्तिकारी निराशाको स्टेटमेन्ट भन्छु कि क्रान्तिकारी छ, तर साम्राज्यवाद ढल्छ ढल्छ, क्रान्ति हुन्छ हुन्छ, तर यो क्रान्ति मैले देख्न नपाउने भएँ, मेरो पुस्ताले देख्न नपाउने भयो भनेर भनेको एक महिनाभित्र त्यहाँ क्रान्ति भएको छ। कुन लेनिन हो हामीले खोजेको? त्यहाँ गएपछि फेरि लेनिन त्यति पछाडि थियो, फेब्रुअरी रिभोल्युसन भएको त कैयन दिनपछि, मैले एउटामा पढेको 27 दिनपछि थाहा भयो, हब्सबामको होला, हरिदाईलाई थाहा होला, हब्सबाम त अहिले धेरै पढाए हुनाले मैले भनेको हरिदाईलाई चाहिँ होइन, उनले हो कि कसैले चाहिँ त लेखेको छ 27 दिनपछि थाहा पायो भन्ने चाहिँ त्यहाँको सूचना केही थियो कि त्यस्तो केही थियो कि होइन, कसरी आयो हामी सबैलाई थाहा छ, जर्मनहरूको ट्रेन कसरी चढे, के गरे, कसो गरी यिनीहरू आए। त्यहाँ जब फिल्डमा आइसकेपछि लेनिन सबैभन्दा अगाडि भयो। त्यस पछाडि सुरुमा लेनिन आएपछि गरेको April thesis, April thesis, April thesis र त्यही रिभोल्युसन मिल्दैन। अप्रिल 6 कि कहिले हो यो, यस्तै कहिले हो छोडिदिनुहोस्, अप्रिल 6 या अहिले कहिले एउटा मिटिङ भएको थियो बोल्सेविकहरूको, त्यसमा यिनले अप्रिल थेसिस अब हाम्रो चाहिँ अब हामीले राज्यमा दाबी गर्ने टाइपको छ त्यो स्टेटमेन्टको, त्यो 4-5 वटा बुँदा छन्, त्यो हेर्दाखेरि चाहिँ त्यस्तो छ। अन्त केही दिन पछाडि त के को यो हामीले हस्तक्षेपको कुरा हुन्छ, टाकटुक लिने कुरा भयो। अझ लिने कुरा कस्तो भएको छ घटना हेर्नुहुन्छ भने, लिने कुरा कस्तो भएको छ भने लेनिनको सबैभन्दा चर्चितै भन्न पर्यो स्टेट एन्ड रिभोल्युसन, संसारभरि सबभन्दा धेरै बिकेको, सबभन्दा धेरै पढिएको, सबभन्दा धेरै उल्लेख गरिएको सम्भवतः यही हो। साम्राज्यवाद अर्को होला, एउटा यो होला। त्यो लेख्दाखेरि मैले यो ढाँचामा यो लेख्ने खोजेको थिएँ, हेर साथी हो यो किताब, तर यो किताब क्रान्तिको बारेमा थियो। म क्रान्तिको किताब लेख्न थालिरहेको छु, बाहिर क्रान्ति त सुरु नै भइसक्यो, त्यही भएर मैले किताब छोडिदिएँ भनेर हिँडेका छन् तिनी चाहिँ, र त्यो किताब पछि पुरा गरेर आएको छ। तर यो सबै परिस्थितिमा लेनिन आफू जहाँ रहे त्यहाँ अगुवा रहे र धेरैको विश्लेषण त्यो लेनिनले कसरी त्यसो गर्यो भन्दाखेरि लेनिन त्यतिखेरको युरोपको बुर्जुवा चेतनाको सँग एक्लै लड्न सक्ने, आफ्ना मुद्दामा युरोपको सारा बौद्धिकहरूसँग एक्लै लड्न सक्ने त्यो विद्वत्ताको पनि मान्छे थियो भन्ने कुरा धेरैले लेखेको देख्छु मैले चाहिँ। कसरी लेनिनले त्यो गर्यो त? उठ जाग हान तोड फोड मात्रै भनेर लेनिन लेनिन भएका होइन। त्यतिखेरको युरोपको बुर्जुवा बौद्धिक जगतसँग भिड्न सक्ने मान्छेले गर्ने रहेछ क्रान्ति भने। लेनिनले बनाउन खोजेको पार्टी पनि त्यस्तै हो। फेरि त्यो what is to be डनमा हेर्नुभयो भने अब हेर यसरी पार्टी बनाउँदै जाँदा हाम्रा मजदुरहरू काम गर्दै गरेका कारखानामा केही नजानेका केही नबुझेका रोगी यिनै मजदुरहरूले विदेश सम्बन्धको बारेमा जानकारी राख्नेछन्, अर्थशास्त्रको बारेमा जानकारी राख्नेछन्, सारा इतिहास संसारको बारेमा इतिहास राख्नेछन् र हाम्रो पार्टीले नै यस्ता बौद्धिकहरू जन्म पार्टीभित्रैबाट। अहिले त सोसाइटीले, बुर्जुवा सोसाइटीले जन्माएका साइन्टिस्टहरू मार्फत हामीले क्रान्तिका सिद्धान्तहरू लिएर आएका छौँ, त्यसको स्रोत तिनी भएका छन्। अब संसार हाँक्ने, समाजवाद निर्माण गर्ने त्यस्तो पार्टी हामीले आफै जन्माउनेछौँ भनेर भनेको छ। वास्तवमा भन्ने हो भने त्यस्तो त पार्टी नै बनेन भन्छु मैले चाहिँ। त्यस्तो पार्टी बन्यो? हामी कहाँ त्यस्तो बन्या छ? चिनियाहरूले आफूलाई चाहिएको त्यस्तो बुद्धिजीवी बौद्धिक त्यस्तो मेन पावर चाहिँ त आफैले निर्माण गर्दै गए, त्यो अर्को कुरा, अर्को पार्टी तरिकाको कुरा हो। अन्तको कुरा हेर्ने हो भने पार्टी लिडरसिपले चाहेर निकालेको कुनै बुद्धिजीवी छ? बुद्धिजीवी जसलाई बुद्धिजीवी भन्न लायक छ, पार्टीको नेताले उहाँ बुद्धिजीवी हो भनेको र दुनियाँले मानेको त्यस्तो हालत छ के? अनि किन अब त्यो किन समस्या आयो यहाँ, यसबारे कसैले छलफल गर्दैन। लेनिनको सङ्गठनात्मक सिद्धान्त भनेको छ, दुगुर्या छ। यसरी लेनिनलाई बचाउन सकिन्न। लेनिनलाई बचाउने भनेको समग्रतामा लेनिन हेर्ने हो, त्यो त्यही त काउच्कीले भने जस्तो वा मार्क्सले हेगेलको बारेमा भने जस्तो समग्रतामा हेर्ने हो। त्यो काउच्कीले त्यही लेखेका छन्, त्यो अबिचुअरीमै लेखेका छन् कि लेनिनसँग मेरा असहमति थिए तर मैले त्यसरी हेर्न हुँदैन, अरूले पनि त्यसरी हेर्न हुँदैन, लेनिनलाई समग्रतामा हेर्नुपर्छ। र त ऊ अनकम्प्रोमाइजिङ थियो आफ्नो मुद्दामा, सर्वहारा वर्गको मुद्दामा ऊ भयङ्कर ठुलो लिडर थियो। त्यो कमरेड हाम्रो गयो, म त्यसका प्रति श्रद्धाञ्जली अर्पण गर्छु भन्ने छ कि। यसर्थ समग्रतामा हेर्ने हो लेनिनलाई हेर्दाखेरि। अगाडि चाहिँ वार कम्युनिजम सुरु के अरे उ गरेको कहिले 18मा 19मा 18को अन्तिमतिरै होला वार कम्युनिजमको घोषणा गरेको लेनिन 2 वर्ष पछाडि नेप भन्ने न्यू इकोनोमिक पोलिसी ल्याउनु मिल्छ, केही कुरा मिल्छ त्यहाँ, हामीले मिलाइदिने हो क्या त्यो त। अनि यहाँ हामी जान्ने छौँ नि त लेनिनभन्दा बढ्ता, अनि हामी मिलाइदिन्छौँ अनि त्यसपछि त्यो कहीँ मिल्दै मिल्दैन त्यो कुरा चाहिँ। त्यसो गर्दाखेरि लेनिनलाई हामीले अलि अलि समग्रतामा हेरौँ। यस अर्थमा व्याख्या त्यसको सबै भयङ्कर छ। त्यतिखेरकै अवस्था हेर्नुहुन्छ भने त्यस्तै पनि छ, तर सार के हो भन्दा युरोपले 8वटा कि 7वटा मुलुकले यो संसार सबै बाँडेर लिएका छन्। किनभने यो अमेरिका पनि ऊ चाहिँ पहिला ऊ थियो नि, उपनिवेश थियो। मार्क्सहरूकै पालामा पनि त्यहाँ लेख्दा उपनिवेशहरूमा भनिन्छ क्या, उपनिवेशहरूमा भन्दा त्यहाँ अफ्रिका भन्ने होला भन्दा होइन, अस्ट्रेलियामा, अमेरिकामा, क्यानाडामा भनिन्छ क्या, त्यो मार्क्सको लेखहरूमा आउँछ नि। हो त्यस्तै त्यस हिसाबले हेर्दा ल मैले सकेँ। अब यस हिसाबले हेर्दाखेरि चाहिँ त्यो साम्राज्यवाद त्यो किताब पढ्दादेखि नै के हो भने यो युद्ध पिपासु यो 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 साम्राज्यवाद हो। यो साम्राज्यवाद यसरी मुलुक मुलुकमा बाँडिया छ र यी लडेर सकिनेवाला छन् भन्ने छ। ठ्याक्कै काउच्कीले त्योभन्दा करिब 3 वर्ष अगाडि 4 वर्ष अगाडि लेखेको आर्टिकल छ इम्पेरियलिजमका बारेमा। त्यसमा उनी के भन्छन् भने यो साम्राज्यवाद के अरे पुँजीवाद अहिले आपस आपसमा लड्दैछ देखिएको छ यस्तो, तर यो साम्राज्यवादमा परिणत भइसकेको यो पुँजीवाद अन्तिममा जब सबै लडेर सबैसँग सबै लडेर मर्ने भइसकेपछि अनि मिल्छ है एक ठाउँमा गएर भन्ने चाहिँ फेरि हाम्रो साथी काउच्कीको ऊ छ। पछिको कुरा हेर्दाखेरि काउच्कीको कुरा ठिक देखिन्छ, त्यतिखेरै के भइराखेको थियो भनेर हेऱ्यो भनेदेखि लेनिनको कुरा ठिक देखिन्छ। त्यसले गर्दाखेरि त्यो साम्राज्यवादको विश्लेषणमा होस्, अधिनायकत्वको कुरामा होस्, पार्टी सङ्गठनको कुरामा होस्, क्रान्तिको कुरामा होस्, लेनिनलाई हामीले पनि आज फर्केर हेर्दाखेरि चाहिँ लेनिनको आफै म चाहिँ त उत्तराधिकारी हुँ, म छोरो वा केही नाति पनाति हुँ जस्तो गरिकन उनको सम्पत्तिको सुरक्षा गर्छु भनेर होइन, मार्क्सिस्ट भएर हेर्नु पर्यो। लेनिन मेरा खास हुन् भन्ने हिसाबले हेर्न थालियो भने गलत हुन्छ। त्यही हो हाम्रो साथी के अरे काउच्कीले चाहिँ उसलाई भने जस्तो इम्पर्सनल भएर त्यसका प्रति आफ्ना इन्ट्रेस्टहरू नजोडेर हामीले लेनिन हेऱ्यौँ भने लेनिन एउटै देखिन्छ। त्यस्तो भयो भने अहिले हेर्नु न, अब यसै उदाहरणका रूपमा अब हामी प्रचण्ड कमरेड र ओली कमरेडको झगडा केमा हो? केमा हो झगडा? ती तल भोटर कार्यकर्तालाई के थाहा छ, कसरी आएका छन्, हिजो के लेखेका छन् भनेर हेर्ने हो भने होइन, माधव नेपालको कुरा किन गरेनौ भन्नुभयो, माधव नेपालको पनि भनिदिनुहोस्, अर्कोको पनि भनिदिनुहोस्, के हो त्यो कुरा? त्यो इम्पर्सनल भनेर उसले भनेको छ नि, त्यो सेल्फ इन्ट्रेस्टबाट त्यो के साथी हाम्रो चाहिँ काउच्कीले त्यो निकालिदिने हो भने कम्युनिस्ट पार्टी एकीकृत हुनलाई कुनै कुनै एक हप्तामा हुन्छ, एक हप्तामा कम्युनिस्ट पार्टी एकीकृत हुन्छ। नेताहरूका निजी आग्रहहरू, स्वार्थहरू यो तिनले त्यही कारणले लेनिनलाई पनि तिनले चाहिँ अनेक रूपमा व्याख्या गरे। यिनको त्यो नेताहरूको मार्क्सवादबाट हाम्रा पार्टीहरूलाई मुक्त गरिदिने हो भने, नेताहरूका लेनिनवादबाट हाम्रा पार्टीहरूलाई मुक्त गरिदिने हो भने यो अघि जगदीशजीले भने जस्तो जहाँ तहीँ कम्युनिस्ट साँच्चै एक ठाउँमा उभिन्छ। के भयो भने हाइज्याक भयो। अलिकति मार्क्सवाद प्रचण्डजीले हाइज्याक गर्नुभयो, अलिकति ओलीजीले हाइज्याक गर्नुभयो। अब त्यसको प्राधिकार चाहिँ हाम्रो वैद्य बा हुँदै हुनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ उहाँ कमरेड हुनुहुन्छ मोहन विक्रमजी, 90 वर्षमा पनि चिम्त तानिराख्नु भएको छ। यो कारणले गर्दाखेरि चाहिँ अब चुनौती के हो भने लेनिनको आजको ठोस परिस्थितिको ठोस विश्लेषणको कुरा गर्ने हो भने नेताहरूबाट मार्क्सवादलाई मुक्त गर, नेताहरूबाट लेनिनवादलाई मुक्त गर। लेनिन मार्क्सबाट के अरे नेताहरूबाट यिनीहरूलाई मात्रै मुक्त होइन, आजको यो जनतालाई मुक्त गर, आजको राजनीतिबाट तिनीहरूलाई मुक्त गरियो भने मात्रै अबको आन्दोलन अगाडि जाने होला।
अब अन्तिममा मैले लामो गरिसकेँ। लेनिनले क्रान्ति गर्नुभयो। अलि त्यतिखेरको हिस्ट्री राम्ररी रसियन हिस्ट्री अरूले लेखेको पनि हेर्नुभयो भने मैले लेखेको पनि छु। एउटा कोणबाट हेर्दाखेरि त रुसी सत्ता अलपत्र बेवारिस भएर सेन्ट पिटर्सबर्गमा फालिएको थियो, कोही लिनेवाला थिएन त्यहाँ चाहिँ। युद्धमा थियो त्यो बुढो 400 वर्षको जारशाही जार साम्राज्य युद्धमा छ, पुराना हतियार लिएर छ, उत्पादन छैन, सारा चाहिँ फ्याक्ट्रीहरू ठप्प छन्, खेतहरू चाहिँ त ठप्प छन्, मान्छे सोहोरेर युद्धमा हालेको छ, त्यहाँ खाना दिन सकेका छैन, जाडो छ, भक्काभक आर्मीहरू मरिराखेका छन्, कोही बन्दुक बोकेर चाहिँ त फर्किराखेका छ, कारखानाहरू बन्द छन्, सारा रस्सा त्राही माम अराजकताले यति ध्वस्त भएको छ, सत्ता कहीँ छँदै थिएन। त्यो आँखाबाट हेर्नुहुन्छ भने सत्तै थिएन। हाम्रो साथी गोर्कीले एउटा लेखेको छ, एकितेरिना, निनु सरलाई थाहा होला, उनी श्रीमती हुन् वा प्रेमिका हुन् के हुन् त्यो चाहिँ, एकितेरिनालाई एउटा चिठी लेखेको छ साथीले, ए एकितेरिना, यो सारा हाम्रो रुसी सभ्यता संस्कृति यो सारा वैभव यसको मर्यादा त सत्यानाश हुने भयो, सत्यानाश हुने भयो भन्ने एउटा चिठी छ। के भएछ भने रुसभरिबाट जम्मा गरेका 7000 भयङ्कर डरलाग्दा चाहिँ खुङखार ढाका हत्याराहरू जेल फोडेर निक्लेछन्। बिचरा त्यो सहरको के हालत भयो होला, ए दिन दहाडै बलात्कारहरू, हत्या, त्यसको त्यो देखेर हाम्रो साथीले लेखेको, हाम्रो साथी गोर्कीले लेखेको, त्यो बेलामा कोही सत्ता थियो? सत्तै थिएन। लेनिन एउटा सत्ता सुरु गरे, एउटा नयाँ व्यवस्था सुरु गरे। व्यवस्थाहीनतामा, अराजकतामा ध्वस्त भइसकेको ठाउँमा त्यो कोणबाट हेर्नुहुन्छ भने हिस्ट्रीबाट के देखिन्छ भने तिनले एउटा व्यवस्था सुरु गरेका थिए। किनभने लेनिन जति पनि सङ्गठित अर्को कुनै शक्ति थिएन, त्यो जारशाही त झन् भत्ता भुङ्ग सत्यानाश भइसकेको थियो। त्यसले गर्दा अब लेनिनबाट सिक्दा, लेनिनमाथि पुनर्विचार गर्दा मेरो एउटा अन्धविश्वास रहेर आएको छ। नेपालको कुरा गर्दाखेरि ठुलो क्रान्तिकारी मार्क्सवाद लेनिनवाद युक्त त्यस्तो पार्टी पनि मैले कल्पना धेरै गरेका छैन। घुस नखाने मान्छेहरूको पार्टी भइदिएदेखि आजको क्रान्ति सजिलो गरिजान्छ। घुस नखाने, यो हाम्रो मात्रै समस्या होइन, आज संसारभरिका डेमोक्रेसीहरूको यस्तै समस्या। आज खुल्ला खुल्ला त्यहाँ अमेरिकी त्यसको बर्नी स्यान्डर्स हेर्नुभयो भनेदेखि यो ट्रम्पले जित्नु त अत्यन्त स्वाभाविक थियो। बर्नी स्यान्डर्सले अस्ति लेखे पनि थोरै लेखिदिए कि भाइ वर्किङ क्लासलाई यो डेमोक्रेटिकहरूको एलिटहरूले छोडिदिए, वर्किङ क्लासले डेमोक्रेटलाई छोडिदियो, त्यही भएर यो हालत भयो भनेर लेखेको छ उनले चाहिँ। भने यो बेलामा हाम्रो, मैले यसलाई चाहिँ किन पार्टी भनेको छु, व्यक्ति होइन, हामीसँग घुस नखाने व्यक्तिहरू धेरै छन्, तर घुस नखाने पार्टी बनाउनु पर्यो। घुस नखाने बित्तिकै तपाईँले मुलुक पनि त्यसै गरी चलाउँछु, आत्मनिर्भर भएर चलाउँछु, आफ्नो जनतालाई रोजगारी दिएर चलाउँछु भन्ने सिद्धान्त चाहिन्छ। त्यो सिद्धान्त विकसित हुन्छ। त्यसका लागि तपाईँले साम्राज्यवादसँग लड्नुपर्छ। आजको लेनिन त्यहाँ फेला पार्नुहुन्छ। उहिले 100 वर्षको लेनिन, आज लेनिनलाई पुनर्जागृत गर्नुहुन्छ तपाईँले। यदि साँच्चै मुलुकमा कृषि उद्योगको संरक्षण गरेर जानुपर्छ भन्ने पोलिसी लिने हो भनेदेखि आजको लेनिन बन्ने निर्माण हुने, त्यो जन्मिने क्रम सुरु हुन्छ, आजको बोल्सेविक रिभोल्युसन सुरु हुन्छ। त्यसर्थ परिस्थिति भन्ने हो भने लेनिनले भनेको त्यो क्रान्तिकारी सङ्कट, रिभोल्युसनरी क्राइसिसकै बेला छ। हेर्नुहोला आगामी दिन सत्ता फासिस्ट हुँदै जानेछ, सडक अराजक पपुलिस्ट हुँदै जानेछ। यो बेला एउटा एजेन्डाका साथ, क्रान्तिकारी एजेन्डाका साथ, क्रान्तिकारी एजेन्डा भन्दैछु है फेरि, त्यो क्रान्तिकारी लफाजीका साथ मात्रै होइन, क्रान्तिकारी एजेन्डाका साथ एउटा विश्वासिलो सानै पनि टिम सडकमा आयो भने त्यसका लागि भयङ्कर राम्रो वस्तुगत परिस्थिति तयार भएको छ। अरू कुरा पछि गरौँला। धन्यवाद। लाल सलाम।